साथीहरू, हामी सिम्सार आइपुग्यौँ, जामुन खाडी सिम्सार। हाम्रो साथीहरू पकाउन सुरसार भयो। ल साथीहरू, हामीले चाहिँ एक लट 200 करोडको खाना खाँदै गर्छौँ। हाम्रो सिज्लीङ बहिनीको घर यही हो। नमस्ते साथीहरू, जोजोलोपा। म इस्ता श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरहरूलाई स्वागत गर्दै म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्दै आजको यो नयाँ ब्लग नयाँ दिनमा सुरु गर्दैछु। आज हामी शनिबारको दिन पिकनिक जाने प्रोग्राम छ साथीहरू। पिकनिकमा के के गर्छौँ, कसो कसो गर्छौँ, कहाँ कहाँ घुम्छौँ भनेर हजुरहरूलाई देखाउने छु, हेर्दै जानु होला। हस् त, नमस्ते। साथीहरू लाग्यो है। अब यता अहिले खाएछौँ, अहिले भरि हुन्छ यहाँ। हामी अहिले तिन चारजना मात्रै छौँ। हामीसँग चिङ्की पनि छ। रेडी भयो है चालाई साथीहरू, हेर्नुहोस्, कान्छी छोरी, ठुली छोरी, उता बहिनी, नमस्कार। ल साथीहरू, हामी चाहिँ यति मात्रै भेला भयौँ है। हेर्नुहोस्, कतिजना को कसो।
घर त झन् त्योभन्दा दामी बस्छ हुन्छ होला त।
हामी चाहिँ माई खोला माई आइरहेको छौँ, माईधाम। हेर्नु ल साथीहरू, माईधाममा आज शनिबार छ। यी माईधामको रमझम, भक्तजनको, श्रद्धालुहरूको आज चाहिँ भिड भिडो हुन्छ। म हजुरहरूलाई देखाउँदैछु, राम्ररी हेरिदिनु होला। आज चाहिँ माई कन्काई माईमा चाहिँ भिड हुन्छ भिड। माथि जति भिड छ, पानीमा त्यति नै भिड छ। पर पर पूजा गर्ने नानीहरू हामी माईपारी पोथीमा आइपुगेको छौँ। यो माईपारीको पोथी हो यसलाई साथीहरू। हामी चाहिँ साथीहरू जामुन खाडीतिर लागेका छौँ। दुर्गादेखि अलिक पूर्व आएर।
होइन, पकाएर खाने ठाउँ त यता पर छ कि यता?
हँ?
दिँदैन नि त।
के भयो अरे?
बोलाउँदैछ। यता पर होइन।
कता?
उता माथि।
कता माथि? के भनेको? के भनेको?
उहाँ बोलाउँदैछ।
कसले बोलाएको? कसले बोलाएको खै? ल साथीहरू, हामी सिमसार आइपुग्यौँ, जामुन खाडी सिम्सार।
अनि स्पोर्ट चार्ज त्यसमा मिलाएर गर्दाखेरि हामी 25देखि 30 पर्सेन्टसम्म डिस्काउन्ट गरेर काटिदिन्छौँ हेर्नुहोस्।
हजुर।
अब त्यो
हामी सल्लाह गर्छौँ नि त, कतापट्टि खाने भनेर।
त्यहाँ गाडीले त बोलाउनु नि यहाँ राख्दाखेरि।
हुन्छ? ए ल ल, गाडी। ल साथीहरू, हामी जामुन खाडी आइपुगेका छौँ। हेर्नु, पिकनिक रमझम पुरा चारैतिर।
चारैतिर कहाँ कहाँबाट आएको सब रमझम हेर्दा नाच गान गाउने खाने हेर्ने। हामी चाहिँ ठाउँ हेर्दैछौँ ओर्लेर, कहाँनिर छ राम्रो हेरौँ। सीता यहीँ माइली छोरी आयो भन्दा क्यामेरा चाहिँ बाङ्गिसक्यो नि, आइहाल्यो। ल ल ढिलो भयो नि अनि आउन। हामी चाहिँ पकाइ खाने स्थानहरू छानिसकेको छौँ यहाँनिर। हेर्नु साथीहरू, ओछ्याउने काम हुँदैछ यहाँ। तिरपाल उठाउने काट्नु नि त, झारझोडी झारेर काट्नु नि त, हँसी ल्याएको छैन भन्नु भएन। ओर्ल तिमीहरू गाडीबाट। हाम्रो साथीहरू पकाउन सुरुसार भयो, बन्दकोपीबाट सुरु भयो। सबैजना हामी चाहिँ अहिले परबाट गरेर राम्रो खिच्ने, त्यो केटाहरूले जस्तो होइन, बोल्दै बोल्दै खिच्ने हो।
म त बोल्दिनँ।
को बोल्छ त?
यस्तै थियो कि बा
खै आफ्नो आफ्नो खोज बालबच्चा।
यता हेर्नु, यता हेर्नु।
बेर्लेकै साँच्चीकै।
जाँदैन यिनीहरू। त्यसको
भयो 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 भयो, सबै सोध्नु परेन।
भयो होला अब।
नुन त राख्नु, नुन त कम्ती नै हुन्छ कि
पहिला चढाउँछु है, मलाई चाहिँ चढाएर पेट दुखेको भन्नु।
लाग्यो कम्ती सट्ट खराउँछु, त्यसो ढिलो होला नि। लु त त्यहाँ चढाउँदा म पल्टाउँछु।
यसलाई कोइटे बनाऊ। तातो छैन होला,
तातो रहेछ, तातो छ।
तातो छ। ए लु त्यसो भए अर्को उयो गर्नु त, केले पक्रिनु? उयो एउटा पातो पातो गरेर यता चाहिँ तातो छैन, त्यता चाहिँ तातो छ। त्यतिले
छैन, कपडा छैन।
कपडै छैन।
त्यसो गरौँ, यहाँ राख्नु न, हो यहाँ लु पल्टाउनु।
लु यसरी पल्टा
पल्टाउनु पल्टाउनु पल्टाउने पल्टाउने।
ला
चढ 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 चढाउनु भन्नु थिएन अघि।
कति राम्रो भुटेछ नि त चाउमिन त।
बन्द गर्छ हुन्छ नि त।
होइन, पकाइहाल्ने भएको। त्यहाँबाट बनाएको छैन नि। त्यो तेल उठाउ, तेल राम्रो तेल उठाउ। लु यो के अरे वेटर निक्लिनु त, वेटर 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 केटाकेटीलाई दिइहाल्नु।
काम गर्दै गरौँ न। झोला थियो त, खोइ प्याजको झोला।
ल हाल, तेल हाल, तेल हाल। लु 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 बहिनी, हाम्रो चाहिँ एक लटको चाउमिन पाकिसक्यो। केटाकेटीलाई खुवाउनु भनेर साथीहरू हेर्नु।
खोइ प्याज
म चाहिँ यता चाहिँ
यो मुनि पनि रहेछ, कोपी मुनि पनि। ए यो डल्लै लगाइदिन्छु ल।
अर्को लट पकाउनलाई तयारी।
यति तेलले पुग्छ?
ल साथीहरू, पिकनिकको रमझम सुरु भइसकेको छ। ल चाउमिन खाना खाइराख्नु भएको छ। यता हामी पकाउने जतिले पकाउँदैछौँ। भयो, मिठो भयो। ल हामी पनि अब सुरु गर्न आँटेको खाना चाउमिन। आजको पहिलो हाम्रो नास्ता खाजा।
ए दिदीभाइ बिचरा हामीले यहाँ कत्रो सघाएको छ त।
साथीहरू, हामीले चाहिँ एक लट हाम्रो मान्छेले यता पनि आएको छ, हेर्नु होला। सिएससी रोडमा चाहिँ जामुन खाडीमा चाहिँ सबै सुविधा छ यहाँ। टोइलेट भयो, पानीको भयो, बिजुली भयो, बाजा बजाउने नाचगान गर्नका लागि सुविधाहरू छ। अब सेल्फी डाँडा हेप्पील्यान्ड आएर खाना खाने। म पनि जाने त, म नगए त कहाँ हुन्छ। ल जम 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 जम। ल फेरि हामी पिकनिक स्थलमा आइपुगेका छौँ। कहाँ भन्छ अरे? जामुन खाडी, जामुन खाडी। मधेसी भाषामा जामुनलाई के भन्छ? म जान्न भन्छ होइन। दोस्रो चरणको खाजा खाँदै गर्दा भुजा र सब्जी। हाम्रो सुमन भाइ ठिक छ नि खाना? अरू हामीहरू ठिक छ। लु यता काटन आयो फेरि। हाम्रो सिज्लीङ बहिनीको मम्मीसँग आज भेट भएको छ हाम्रो। उता कहाँ जानुभयो त? उता घुम्न जानुभएको काठमाडौँतिर।
उता काठमाडौँतिर हुनुहुन्छ।
अस्तिदेखि गएको आउनुभएको छैन?
अस्ति उता मुस्ताङ हुँदै यता पोखरा, अनि पोखराबाट हुँदै काठमाडौँ।
ए त्यही त, हामीले त्यो बन्जिङ भन्छ नि तल, हो त झरे तपाईँलाई नसोधिकन गरे।
हजुर हजुर। नगर्नु भनेको थिएँ नि त मैले। अब के हो के भने त फेरि हुन्छ नखेल्नु भनेको त।
तर त आँट हो नि त दिदी।
ए के को नखेल्नु।
ल त ल त, हस् त, हामी लाग्छौँ। हाम्रो सिज्लीङ बहिनीको घर यही हो। ल हामी लाग्नु।
त साँझ पर्दै गयो साथीहरू, हामी पनि अब पिकनिकबाट घरतिर लाग्ने समय टाइम भइसकेको छ। हामी अब घरतिर लाग्छौँ साथीहरू, बाई बाई।